नेपाल कृषि अनुसन्धान परिषद् नार्कले काठमाडौँमा आयोजना गरेको दुई दिने कार्यशाला गोष्ठीको पहिलो दिन विभिन्न विषयमा 23वटा कार्यपत्र प्रस्तुत गरिएको छ। गोष्ठीमा राष्ट्रिय बागवानी अनुसन्धान प्रणाली कार्यपत्र प्रस्तुत गर्दै डाक्टर ध्रुवराज भट्टराईले कमजोर अनुसन्धानका कारण प्रोजेक्टको उत्पादन बढ्न नसकेको तर्क गर्नुभयो। उहाँले स्रोत खर्च भएअनुसार कृषिमा उत्पादन नबढेको बताउँदै नार्कले प्रक्रियागत रूपमा अनुसन्धान गर्न आवश्यक रहेको बताउनुभयो।
तर यो 50 वर्षको हर्टिकल्चर रिसर्च दौरानमा यदि हामीले हेर्ने हो भने प्रोडक्टिभिटीको सिनारीमा हामी केही पनि इम्प्रुभ गर्न सकिरहेका छैनौँ। अलिकति भेजिटेबलमा हामीले प्रोडक्टिभिटी इन्क्रिज गर्न सक्यौँ, तर चाहिँ फ्रुटको सिनारीमा हामीले चाहिँ प्रोडक्टिभिटी इन्क्रिज गर्न सकेका छैनौँ। जो पहिला थियो त्यस्तै किसिमको सिनारीयो छ। त्यस कारणले गर्दाखेरि अब हेर्नुभयो भने यहाँ भेजिटेबलको एराउन्ड 15 टन पर हेक्टर छ र फ्रुटको चाहिँ एराउन्ड 10 पनि छैन।
त्यस्तै राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रम अन्तर्गत कार्यपत्र प्रस्तुत गर्दै गिरिधरी सुवेदीले पूर्वाधार पुरानो हुँदा समस्या हुँदै गएको बताउनुभयो। उहाँले कृषि क्षेत्रमा उत्पादन बढाउन प्राविधिक विकास गर्न आवश्यक रहेको तर्क गर्नुभयो। उहाँका अनुसार नेपालमा करोडौं मूल्य बराबरको आलु वर्षेनी विदेशबाट आयात हुँदै आएको छ।
नेपालले वार्षिक रूपमा 2,41,719 किलो आलु आयात गरिरहेछ र त्यसको मोनिटरी भ्यालु भन्यो भने 5.13 अरबको आलु वर्षपछि नेपालले भुटान, इन्डियाबाट ल्याइरहेको छ भने एक्सपोर्ट भन्यो भने एकदमै नगण्य छ।
कृषि उत्पादन बढाउन नार्कले संरचना परिवर्तन गर्नुपर्ने, नयाँ प्रविधिको जानकारी किसान समक्ष समयमै पुर्याउनु पर्ने, उत्पादन बढाउन विभिन्न कार्यक्रमहरू गर्नुपर्ने बताइएको छ। विगतको तुलनामा उत्पादन क्षेत्र बढे पनि उत्पादकत्व भने घट्दै गएकोमा चिन्ता व्यक्त गरिएको छ। नार्कले आयोजना गरेको यो 10औं राष्ट्रिय कार्यशाला गोष्ठी हो। कार्यशाला गोष्ठीमा 50 भन्दा बढी कार्यपत्र प्रस्तुत हुनेछ। गोष्ठी सोमबारसम्म सञ्चालन हुनेछ।